नमस्कार, यात्रा साहित्यको तेस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। रेडियो बुलेटिनले साहित्य क्षेत्रलाई अगाडि बढाउने उद्देश्यले सुरुवात गरेको कार्यक्रम हो यात्रा साहित्यको। मकवानपुरे साहित्य क्षेत्रका अग्रजदेखि नवसर्जकसम्मका साहित्यिक क्षेत्रमा आबद्ध हुनुभएका आम साहित्यकारहरूलाई समेट्ने जमर्कोका साथ सुरुवात गरिएको कार्यक्रम यात्रा साहित्यको आरम्भ हो। हामी साहित्यलाई संरक्षण, सम्वर्धन, प्रवर्धन एवं प्रचारप्रसार र यसको महत्त्वलाई बुझाउने कोसिस गर्नेछौँ। मकवानपुरे साहित्यकारहरूलाई समेट्ने कोसिस पनि गर्नेछौँ। उहाँहरूको कथा, कविता, गजल, निबन्ध, उपन्यास, लेख, रचनाहरूलाई समेट्दै उहाँहरूकै मुखारविन्दुबाट वाचनका साथ यात्रा साहित्यको आरम्भ गर्नेछौँ। साहित्य त्यो ज्ञानको सागर हो जसले सिङ्गो समाजलाई परिवर्तन गर्न सक्छ, नवीनतम नवीनतम सोचको विकास गर्दछ। सृष्टिको आरम्भको अनुपम उपहार हो साहित्य। विश्वका हरेक देशको पहिचान हो साहित्य। इतिहास, धर्म, संस्कृतिको विशाल शब्दकोश हो साहित्य। त्यसैले हामीलाई सम्पूर्ण श्रोतावृन्द, दर्शकहरू एवं साहित्य प्रेमीहरूले हाम्रो यो यात्रा साहित्यको कार्यक्रमलाई भरपूर्ण माया र साथ दिनुहुनेछ भनी विश्वास राखेका छौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो यस यात्रा साहित्यको कार्यक्रममा साहित्यकार सिएम रिमाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्णमा नमस्कार। आज रेडियो बुलेटिन 89.7 मेगाहर्जको यात्रा साहित्यको तेस्रो भागमा आज म सिएम रिमाल रहेको छु। यहाँहरू सम्पूर्णमा पुनः स्वागत गर्न चाहन्छु। विशेष गरी रेडियो बुलेटिनले अहिले यो यात्रा जुन साहित्यको यात्रालाई जुन एउटा अगाडि बढाउने जमर्को गरेको छ, पक्कै पनि मकवानपुरे लगायत जसले आसपासमा सुन्नुहुने श्रोताको लागि चाहिँ यो साहित्यप्रतिको एउटा उत्प्रेरणा प्रोत्साहन हुन्छ भन्ने मैले विश्वास लिएको छु। रेडियो बुलेटिनले जुन एउटा यो कदम अगाडि चालेको छ, आगामी दिनमा यसको निरन्तरताको पनि कामना गर्दछु। विशेष गरी मैले अहिले यो साहित्यको कुरा गर्दाखेरि चाहिँ मैले केही समय अगाडि बालबालिकाको क्षेत्रमा रहेर साहित्य लेख्नुपर्छ भन्ने केही कुराहरू मैले बुझेँ। जस्तो नेपालकै सन्दर्भमा हेर्ने हो भने शान्तदास मानन्धर, जसले बालबालिकाको क्षेत्रमा एकदमै गहन अथवा सूक्ष्म तरिकाले अध्ययन गरेर उहाँहरूले पुस्तकहरू निकाल्नुभयो। त्यो पुस्तकहरू चाहिँ मैले धेरै मात्राहरूमा अध्ययन गरेँ। त्यसपछि जब म एउटा आफ्नो विद्यालय नवोदय शिशु सदनमा आएँ, त्यहाँ आइसकेपछि पनि त्यहाँ एउटा चाहिँ पुस्तकालयको व्यवस्थापन, विद्यार्थीहरूलाई चाहिँ पुस्तक पढाउनु पर्छ भन्ने खालको एउटा योजना तयारी, त्यही किसिमको प्रयोगात्मक जुन गर्दाखेरि मलाई केही मात्रामा चाहिँ नवोदयले थप ऊर्जा प्रोत्साहनहरू थप्यो। अनि मैले कविता लेखेको थिएँ, पहिला पहिला धेरै कविताहरू लेख्थेँ, तर कुनै पनि कृतिहरू निकाल्न सकेको थिइनँ मैले। तर जब मैले एउटा मेरो छोरी अब बालबालिका भएर जन्मी, उसलाई मैले 24 घन्टा हेर्ने अवसर पाएँ, उसको मनोविज्ञान बुझ्न पाएँ, ऊ स्कुल जाँदाखेरि उसको कस्तो बिहेभहरू हुँदो रहेछ, कस्तो सोच्दै रहेछ उसले भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै मैले अध्ययन गरेँ। जब छोरी 3 कक्षामा आई त्यसपछि मलाई बल्ल त्यो नर्सरी, उसले चाहिँ एलकेजी युकेजीमा गरेका कुराहरूलाई चाहिँ बल्ल एउटा चाहिँ कथामा उतार्नुपर्छ भन्ने खालको चाहिँ एउटा मेरो मानस पटलमा चाहिँ कैद भयो। त्यसपछि चाहिँ मैले केही मेरा अग्रज साहित्यकारहरूसँग सल्लाह गरेँ, जस्तो चाहिँ येशू श्रेष्ठ जो चाहिँ अहिले बालबालिकाको क्षेत्रमा एकदमै राम्रो कलम चलाउनु भएको छ, अनुराधा दिदीहरू हुनुभयो होइन, अहिलेको पुस्ता भनेको उहाँहरू हुनुहुन्छ विशेष गरी चाहिँ बाल साहित्यको क्षेत्रमा काम गर्ने। उहाँहरूकोले पनि लेखेको पुस्तकहरू अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले पनि केही गर्नुपर्छ, मकवानपुरमा रहेर एउटा बालबालिकाको क्षेत्रमा चाहिँ एउटा कथाको बाल साहित्य कथा चाहिँ निकाल्नुपर्छ है भन्ने खालको मलाई पनि एक किसिमको चाहिँ आँट आयो, ऊर्जा आयो। उहाँहरूले पनि ठिक छ म सपोर्ट गर्छु नि त भन्ने खालको एउटा चाहिँ हौसला भनौँ न, धाप मार्नुभयो, काँधमा काँध मिलाइदिनु भयो। र त्यसपछि चाहिँ मैले एउटा पुस्तक यो कथा भन्छु नि ल भन्ने चाहिँ एउटा यो गत साल हाम्रो 81 सालमा निस्केको पुस्तक हो यो। अनि यो पुस्तकभित्र चाहिँ मैले 3वटा कथाहरू चाहिँ सङ्ग्रहित गरेको छु होइन। यसमा चाहिँ जस्तो सबैभन्दा पहिला चाहिँ मैले मेरै छोरी जुन नर्सरी कक्षामा नवोदयमा पढ्न जाँदाखेरि उसले नमानेका कुराहरू, धेरै विद्यार्थीहरूले चाहिँ सुरु सुरुमा स्कुल जान मान्दैनन्, होइन। अनि त्यसपछि त्यहाँ विभिन्न प्रोग्रामहरू हुने, प्रोग्रामहरूमा चाहिँ विद्यार्थीहरू पार्टिसिपेट नहुने, सहभागिता नजनाउने, अनि कस्तो हुन्छ त उनीहरूको सोच, किन उनीहरूले जनाउँदैनन् त भन्ने खालको एकदमै गहन रूपमा चाहिँ उनीहरूलाई अध्ययन गरेँ मैले नानीलाई। अनि जब युकेजी पुगेँ, युकेजी पुगिसकेपछि एउटा ठुलो स्टेज प्रोग्राम भयो, त्यसमा चाहिँ ऊ हिचकिचाउने होइन, यस्ता खालका कुराहरूलाई समेटेर चाहिँ मैले एउटा कथा लेखेँ। त्यस्तै अर्को कथा चाहिँ तपाईँको अहिलेका बालबालिका भनेको चाहिँ विशेष गरी चाहिँ यो बाहिर फेर भन्दा पनि भित्र टेक्नोलोजीमै चाहिँ अलिकति हराउने। अनि यो हामी कस्तो, मैले चाहिँ के विचार गरेको छु यो साहित्यमा भने मान्छेले मानवको मात्र रक्षा होइन कि एउटा प्रकृति र जीवजन्तुको पनि रक्षा गर्न, माया गर्न जान्यो भने मात्रै यो संसार चाहिँ टिक्दो रहेछ भन्ने खालको चाहिँ मैले पछिल्लो समय चाहिँ धेरै कुराहरू बुझेको छु कि त्यहाँबाट। अनि यो विद्यार्थीहरूमा पनि कतिपय चाहिँ विद्यार्थीहरूले हत्या, हिंसा, चराहरू मार्ने यस्तो खालको कन्सेप्टहरू पनि उनीहरूमा बिल्डअप हुँदै गयो, विकास हुँदै गयो। अनि त्यसलाई जस्तो हाम्रो पालामा हामीलाई निदाउने बेला बेला हजुरबाहरूले बुवाहरूले कथा भनेको मलाई अझै पनि याद छ कि होइन। अनि त्यस्तै गरी एउटा विद्यार्थी सानो बालबालिका जो चाहिँ चरा मार्न एकदमै उत्सुक भइरहेको छ होइन, हो त्यस्ता विद्यार्थीहरूलाई चाहिँ मैले चाहिँ यो एउटा कथाको माध्यमबाट चाहिँ चरा मार्न हुन्न भन्ने खालको सन्देश दिएँ भने चाहिँ त्यो विद्यार्थीले चाहिँ एउटा जीवजन्तु प्राणीको रक्षा गर्छ भन्ने खालको मलाई चाहिँ त्यो किसिमको चाहिँ मनोभावना जागृत भयो। अनि त्यतातिर चाहिँ मैले कथाहरू लेखेँ। अनि अर्को भनेको चाहिँ जस्तो म पहिला रेडियोमै काम गर्थेँ, अनि रेडियोमा काम गर्दै जाँदाखेरि चाहिँ कमानेबाट आइरहँदाखेरि चाहिँ बाटोमा कर्लापुलमा चाहिँ एकजना बालबालिका जो चाहिँ एउटा आमाको चाहिँ सहारा लिएर चाहिँ ऊ मागेर बसिरहेको थियो कि त्यहाँनिर चाहिँ। अनि त्यसले कता कता छोयो, छोइसकेपछि यसलाई पनि केही लेख्नुपर्छ ताकि भोलि उसले केही गरोस् या चाहिँ आफूले केही नगरे पनि उसको एउटा चाहिँ समाजमा चाहिँ सम्बोधन होस् भन्ने किसिमले पनि त्यो किसिमको चाहिँ मैले कथाहरू लेखेँ कि। त्यो कथाहरू चाहिँ म बिस्तारै बिस्तारै यहाँलाई वाचन गर्छु। सबैभन्दा पहिला चाहिँ म आफू एउटा शिक्षक भएको कारणले पनि एउटा यो शिक्षकका हातहरू जुन हामीले चलाउने हातहरू चाहिँ कस्तो हुन्छ त भन्ने विषयमा एउटा कविता, यो भर्खरै लेखिएको चाहिँ कविता हो, 2-3 महिना अगाडि लेखिएको कविता हो। यो कविता चाहिँ म पहिला वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ शिक्षकका हातहरू। अमूल्य रत्न खोज्न तल्लीन छन्, अमूल्य रत्न खोज्न तल्लीन छन् शिक्षकका हातहरू। जीवनका रेखा मार्ग कोरिएका अक्षरमा नक्साङ्कन गर्न लालायित छन् शिक्षकहरू। जीवनमा उज्यालो फैल्याउन, जीवनमा उज्यालो फैल्याउन सक्षम ती शिक्षकहरू सजाएर आफूलाई ज्ञानको सागरमा डुबुल्की मार्दै खोजिरहेका छन् भविष्यका मणि, सप्तरङ्गी सपनाहरू बुनेर स्वर्णिम भविष्यको रेखा खिच्दै। हरेक यात्रामा शब्दका माला उनेर, हरेक यात्रामा शब्दका माला उनेर गुन्जिरहने ती शिक्षकहरू सङ्घर्षको खाडलमा उभिएका छन् हिमाल झैँ ज्ञानको तरङ्गमा। ऊर्जा र साहस बोकी अमृतको घडाभित्र शिक्षाको शीतलता छर्न जीवनको तपस्यामा लीन छन् शिक्षकहरू। कञ्चन सगरमाथाको उचाइ झैँ, कञ्चन सगरमाथाको उचाइ झैँ शब्दहरूमा सजिएका छन् शिक्षकका सन्देशहरू। सागर जस्तै अनन्त छन् हर वाणीहरू, आकाशका ताराहरू जस्तै शिक्षकको आदर्शमा सृष्टिको नयाँ क्षितिज जहाँ प्रेम र ज्ञानको स्पर्शले उज्यालो छिराउँछ। सृष्टिको नयाँ क्षितिज जहाँ प्रेम र ज्ञानको स्पर्शले उज्यालो छिराउँछ। हरेक सपनामा पङ्खको ज्योति छर्दै तल्लीन छन् शिक्षकहरू, नयाँ अक्षर कोर्न तल्लीन छन् शिक्षकहरू, नयाँ अक्षर कोर्न। यो चाहिँ मैले विशेष गरी आफू एउटा शिक्षक भइरहँदाखेरि के चाहन्छन् त वास्तवमा शिक्षकहरूले होइन, शिक्षकहरूले चाहिँ निस्वार्थ रूपमा एउटा बालबालिकाहरू चाहिँ भोलि गएर एउटा समाजमा स्थापित हुन सकुन्, उनीहरूले चाहिँ आफ्नो बाटो, हामीले देखाइदिएको बाटो, कोरेको गोरेटोहरूलाई चाहिँ आफै खस्रेर चाहिँ अझ ठुलो चक्रेटो बाटोहरू चाहिँ बनाएर उनीहरू अगाडि बढ्न सकुन् भन्ने हेतु नै हरेक शिक्षकमा चाहिँ त्यो खालको सोच हुन्छ भन्ने मैले महसुस गरेको छु। अब यो भइरहँदा चाहिँ मलाई के लाग्छ भने शिक्षक, त्यही माथि म नेपाली भाषाको शिक्षक, एउटा बालबालिकाको क्षेत्रमा काम गर्ने शिक्षक होइन, हामीले कक्षा कोठाभित्र चाहिँ कम्तीमा बालबालिकाहरूलाई एउटा नेपाली भाषा सिकाइरहँदाखेरि विशेष गरी चाहिँ अब सरकारी र निजी, जुन सामुदायिक र निजी भन्ने छ, निजीमा त अझ विशेष गरी नेपाली कक्षाभन्दा बाहेक अरू बेला नेपाली बोल्न पाइँदैन भन्ने खालको आक्षेपहरू छ। मलाई चाहिँ फिटिक्कै मन नपर्ने कुरा यो चाहिँ, किन भन्दा नेपाली भाषा उसै त बिस्तारै बिस्तारै विद्यार्थीहरूले बिर्सँदै गइरहेका छन्। त्यो भाषा सँगसँगै संस्कृति, सम्मानका कुराहरू होइन, रीतिरिवाजका कुराहरू पनि बिस्तारै बिस्तारै भुल्दै गइरहेका छन् विद्यार्थीहरूले। त्यो नहोस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रै विद्यालय लगायत अन्य दूर विद्यालयहरूमा पनि मैले चाहिँ कस्तो खालको अभ्यासहरू दिन्छु भने विद्यार्थीहरूले नेपाली भाषा, नेपाली पुस्तक पढ्ने के त भन्दा जस्तो सिटिसी भन्छु म, करिकुलम डेभलपमेन्ट सेन्टर जुन छ त्यसले चाहिँ के भन्छ भने कविता पढा भन्छ कि, तर यो कविता पढा त्यसको प्रश्न उत्तर चाहिँ याद गर भन्दैन कि कहिले पनि। तर कविता चाहिँ लेखाउन सिका है, अन्तिममा चाहिँ एउटा सृजनात्मक उनीहरूलाई चाहिँ एउटा लेखा है भन्छ। तर धेरै जसो विद्यार्थीहरूमा चाहिँ जस्तो नेपाली शिक्षकहरूमै चाहिँ के कमी छ भने साहित्यको चाहिँ ल्याकिङ भनौँ एउटा कमी छ कि आफूलाई ज्ञान छैन, अनि कविताका तत्त्वहरू के हो, कथाका तत्त्वहरू के हो, साहित्यका विभिन्न विधाहरू के हो भन्ने कुरो चाहिँ त्यो ज्ञानहरू चाहिँ मैले कतिपय शिक्षकहरूमा पाएको देखेको छैन। ताकि आफूले सिकेको ज्ञानलाई चाहिँ उहाँहरूले कक्षा कोठामा एउटा विद्यार्थीको माझमा लिएर जानुपर्ने हो नि त, होइन? त्यो खालको छैन। प्रश्न उत्तर लेखाउनुहुन्छ, सप्रसङ्ग व्याख्या लेखाउनुहुन्छ, घोटाउनुहुन्छ, रटाउनुहुन्छ, परीक्षामा त्यही प्रश्न दिनुहुन्छ, पास गर्छ जान्छ। नेपाली पढेको विद्यार्थी एउटा कविता के हो, कथा के हो, कसरी लेख्नुपर्छ भन्ने खालको चाहिँ उनीहरूलाई थाहा हुँदैन। तर मलाई चाहिँ लागेको के हो भने सिडिसीले कविता पढाइरह भन्दा तिनवटा चारवटा कविता हुन्छ, दुईटा कविता पढाएर दुईटा कविता चाहिँ उनीहरूलाई त्यो कविता कसरी लेखाउने भनेर एउटा कार्यशाला गराएर चाहिँ कविता सिर्जना गर्न सकियो भने पनि पक्कै चाहिँ एउटा न्याय गरिएको छ। सरकारले अथवा करिकुलम सेन्टरले सोचेको पनि त्यही हो, होइन? उनीहरूको उद्देश्य पनि त्यही हो। तर हामीले पढाउने तरिका चाहिँ अर्कै भइरहेछ अनि मूल्याङ्कन गर्ने तरिका चाहिँ अर्को भइरहेछ। हामी चाहिँ किताब बाहेक अन्य पुस्तकहरू पढ्नु पर्दैन, पढ्नु हुँदैन भन्ने खालको हाम्रो चेत जुन अभिभावकमा छ र नेपाली भाषाका शिक्षकहरूलाई पनि त्यो मैले चाहिँ कक्षा कोठामा गएर अरू अरू साहित्यकारहरूले लेखेको कथा कविता सुनाएर चाहिँ उनीहरूलाई एउटा उत्प्रेरणा, हौसला, साहित्यकार किन बन्ने भन्ने विषयमा चाहिँ जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले काम गरिरहेको संस्थामा चाहिँ मैले के पाएँ भने विगत मैले त्यहाँ 9 वर्ष भयो अहिले साहित्यमा काम गर्न थालिरहेको छु, होइन? यस्तो राम्रो विद्यार्थीहरूमा चाहिँ एउटा अनुशासनको चाहिँ यो साहित्य जसले जान्दो रहेछ नि त्यसले चाहिँ यो अनुशासन एकदमै बुझ्दो रहेछ, मैले पाएको व्यक्तिगत रूपमा। अनि उसले समाज बुझ्छ, समाजमा चाहिँ भुइँ मान्छे भने के हो, उच्च वर्ग भने के हो, निम्न वर्ग भने के हो, होइन, श्रमजीवी वर्ग भनेको के हो, होइन, हो यस्तो खालको कुराहरू चाहिँ विद्यार्थीहरूले चाहिँ बुझ्दा रहेछन् कि, ताकि भोलि मैले गलत काम गर्नु हुँदैन है, मैले गलत काम गरेँ भने चाहिँ यो कथाले जस्तो खालको एउटा सजाय दिएको छ गलत काम गर्नेलाई, मैले पनि त्यस्तै खालको सजाय चाहिँ भोग्न तयार हुनुपर्छ भन्ने खालको एउटा त्यो छाप चाहिँ उनीहरूको मस्तिष्कमा भनौँ न एउटा मथिङ्गलमा चाहिँ अमिट भएर बस्दो रहेछ कि। हो त्यो हिसाबले पनि विद्यार्थीहरूलाई चाहिँ साहित्यको ज्ञान चाहिँ दिनुपर्छ क्या। मलाई के लाग्छ भने अभिभावकहरूले पनि के सोच्नुहुन्छ, साहित्य पढेर के हुन्छ भन्ने खालको जुन एउटा मनोभावना छ नि, त्यो साहित्य पढेर के हुन्छ भने अभिभावकलाई साहित्य भनेकै थाहा छैन त, अनि उहाँले के भन्नु त, होइन? साहित्य पढेर सबै कुरा हुन्छ भन्छु मैले चाहिँ यसो विचार गर्दा। किन भन्दा भोलि त्यो विद्यार्थी डक्टर पढ्न जाओस्, इन्जिनियर बन्न जाओस्, तर उसले साहित्य बुझेको छ भने उसले समाज बुझ्ने मौका पाउँछ, होइन, देश बुझ्ने मौका पाउँछ, प्रकृति बुझ्ने मौका पाउँछ, प्राणी जीवजन्तु हरेक कुरा उसले बुझ्न पाउँछ र त्यही अनुसारको उसले आफ्नो कार्यहरू चाहिँ गर्दै गइरहेको हुन्छ क्या। त्यही भएर साहित्य चाहिँ एउटा यो समाजबाट अछुतो छैन जस्तो लाग्छ मलाई। बुझ्ने मान्छेको मानसिकता आफ्नो किसिमको हुन्छ, होइन? अनि विद्यार्थीलाई चाहिँ मैले फेरि पनि के भन्छु भने एउटा कथा पढाएर कथा कार्यशाला गराएर एउटा कथा लेखाउन सक्नुभयो भने चाहिँ तपाईँले बल्ल त्यहाँ चाहिँ एउटा विद्यार्थीलाई न्याय गरिरहनु भएको छ भनेको चाहिँ मलाई चाहिँ आभास हुन्छ। निबन्ध पढाउँदा त्यस्तै हो, तपाईँले नाटक, संवाद, जीवनी हरेक कुरा पढाउँदा जीवनी एउटा त्यहाँ राष्ट्रिय स्तरको हुन्छ, एउटा अन्तर्राष्ट्रिय स्तरको हुन्छ। किन हामीले हाम्रै हजुरबाउको जीवनी लेख्न लाउँदैनौँ? किन समाजको चाहिँ एउटा अब्बल व्यक्तिको जीवनी लेख्न लाउँदैनौँ? कि जीवनी भने के हो भनेर विद्यार्थीलाई एउटा राम्रो समाजमा राम्रो स्थापित भएको व्यक्तिलाई चाहिँ घरमा पठाएर चाहिँ उसको घरमा पठाएर ल उसको सबै कुरा डिटेल लिएर आऊ र यसलाई लेख भन्यो भने त विद्यार्थीले सिक्यो त जीवनी भने यस्तो हुँदो रहेछ। जीवनी मान्छेको किन छापिन्छ भन्दा जसले समाजमा राम्रो काम गर्दछ, जसले चाहिँ एउटा उदाहरणीय काम गर्दो रहेछ, अनुकरणीय काम गर्छ, त्यस्ता व्यक्तिहरूको चाहिँ जीवनी छापिन्छ भन्ने खालको कुरा न हो, होइन? हो त्यो हिसाबले चाहिँ एउटा स्कुलमा शिक्षकहरूले कम्तीमा त्यो खालको कार्यमा विद्यार्थी भाइ बहिनीहरूलाई लगाइदिनु भयो भने पनि मलाई चाहिँ एकदमै त्यो न्याय भएको जस्तो चाहिँ मलाई महसुस हुन्छ, होइन? अनि त्यस्तै अर्को मलाई लागेको चाहिँ एउटा यो अहिले जुन नवसर्जक अथवा विभिन्न साहित्यिक संस्थाहरू छ नि नेपालमा, नेपालमा भन्दिनँ, अहिले मकवानपुरकै कुरा गर्दाखेरि चाहिँ यो च्याउसरी उम्रिएको छैन, सबैलाई पदको लोभ छ। म अध्यक्ष भइनँ, यता शिक्षक सङ्गठनमा पनि अध्यक्ष चाहिएको छ, फलानु ठाउँमा पनि अध्यक्ष चाहिएको छ, सहकारीको पनि हुनु परेको छ, यता साहित्य एउटै व्यक्ति चारवटा संस्थाको विभिन्न खालको चाहिँ पार्टीगत रूपमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव यस्तो बनिरहेको छ। अनि प्रोग्राम गर्नु पर्यो, एउटा दुईटा मान्छे दौड्या हुन्छ, अरू सबै बिजी भइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ जुन मकवानपुरे साहित्य जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूले जुन चाहिँ एउटा त्यो भर्खरका नवसर्जक कोपिलाहरूलाई चाहिँ जुन लिएर जानुपर्ने हो नि, त्यो हिसाबमा चाहिँ मैले अझै पनि मकवानपुर चाहिँ त्यो पाएको छैन कि। किन भन्दा राजनीतिक भागबण्डामा चाहिँ यहाँका विभिन्न पार्टीहरू जस्तो प्रगतिशील, म त के भन्छु प्रलेस भनेको छ, त्यो चाहिँ एमाले अथवा चाहिँ वामपन्थी भनौँ न, त्यो प्रगतिशील चाहनेहरूको लागि नै। ए बाबा जुनसुकै विद्यार्थी या चाहिँ मान्छे साहित्य लेख्छु भने त्यसमा त अटाउन सक्ने त हुनु पर्यो नि त। ऊ धार जेसुकै होस् कि विचार आफ्नो मतलब भने, तर साहित्यमा चाहिँ उसले कतिको योगदान गरेको छ त, काम गर्न सक्छ कि सक्दैन त, भोलि नयाँ पुस्तालाई उसले चाहिँ एउटा आफू सरह चाहिँ एउटा समाजमा स्थापित गर्न सक्छ कि सक्दैन भन्ने कुरा त मुख्य कुरा हो नि त। हामीलाई पार्टीगत त मतलबै भएन नि होइन। हो त्यसरी चाहिँ अनि यहाँ त्यस्ता खालका चाहिँ गतिविधिहरू हुने खालको चाहिँ देखिएको छ मकवानपुरमा। अनि अर्को भनेको चाहिँ मलाई यो पुरस्कार जुन एउटा संस्थाले म तलाई दिन्छु अर्कोले तलाई दिन्छु भनेको छ, भागभन्डा लगाएको छ, एउटै संस्थामा 22वटा 25वटा चाहिँ पुरस्कार भइसकेका छन्, अर्को संस्थामा 8-10वटा भएको छ। अब त्यो कसलाई दिने त मकवानपुरमा? एउटै व्यक्तिले 4चोटि 5चोटि चाहिँ घुमाएर चाहिँ सायद त्यो पुरस्कार लिएर चाहिँ केही पनि होइन पुरस्कार भनेको। पुरस्कार भन्दा पनि मलाई लागेको चाहिँ त्यो नवसर्जक विद्यार्थीहरूलाई कसरी साहित्यमा चाहिँ एउटा उजागर अङ्कुरम भन्छौँ नि हामीले, एउटा अङ्कुरम चाहिँ पलाउन सक्छौँ, उनीहरूलाई कोपिलालाई चाहिँ एउटा फुल फुलाउन सक्छौँ भन्ने ध्याउनमा सबै साहित्य सङ्घ संस्था लाग्ने भने चाहिँ भोलि उनीहरूले चाहिँ ए मकवानपुरमा यो मानव साहित्य सङ्घले यसो गर्यो, गजल मञ्चले यस्तो गर्यो भन्ने ठाउँ चाहिँ उनीहरूले दिएका हुन्छन् क्या। त्यो बाटोमा चाहिँ लाग्नुपर्छ भन्ने खालको चाहिँ मेरो विचार हो होइन। म एउटा चाहिँ यो कथा भन्छु नि, लबाट चाहिँ एउटा कथा यो सुनाउन चाहन्छु। यो म आफूले लेखेको एउटा यो वास्तविक कथा नै भनौँ, अब जीवनको यथार्थ नै भन्छु म यसलाई। कथाको चाहिँ शीर्षक छ उसलाई सधैँ राम्रो होस्। एउटा बालक जो आफ्नो आमाको व्यथा दुःखको लागि, एउटा घाउको लागि चाहिँ ऊ मलम किन्नको लागि चाहिँ ऊ आतुर भएर बाटोमा चाहिँ विभिन्न मान्छेहरूसँग चाहिँ पैसा माग्दै हिँडेको सन्दर्भमा रहेर चाहिँ यो कथा लेखेको छ। केही साथीहरूले मलाई यो कथाको दोस्रो भाग आउँछ कि आउँदैन होला, त्यसपछि त्यो बालकले के गर्यो होला भन्ने खालको कुराहरू चाहिँ थियो। मैले सकभर अब मलाई धेरै साथीहरूले पनि लेख्नुपर्छ है यो दोस्रो भाग चाहिँ भन्ने खालको कुरा आएको छ। सकभर अब श्रोताको माया पाएँ, पाठकको माया पाएँ भने त त्यसलाई मैले स्वीकार गरिहाल्छु। कथा यसरी सुरु हुन्छ। घाम झुल्किसकेको थियो, बाटामा हिँड्ने मानिसको सङ्ख्या बाक्लिसकेको थियो। मैले आँगनमा साइकल निकालेँ, साइकललाई यसो पुछपाछ गरेँ। घडी हेरेको त 6 बजिसकेको रहेछ। रेडियोमा पुग्न त ढिला गर्नु भएन नि, यस्तो सोच्दै म साइकल दौडाउन लागेँ। बजारको सडकै सडक मैले साइकल कुदाएँ। एकछिनपछि म कर्रा खोलाको पुलमा पुगेँ। पुलको छेउमा पुग्ने बित्तिकै सरर एक झोका हावाले चिसो फाल्यो। चिसो हावा महसुस गर्दै म पुल तर्दै थिएँ। मेरा आँखा एक सानो बालकमा पर्यो। बालक मभन्दा सानै थियो। ऊ बाटो हिँड्ने मानिससँग पैसा माग्दै थियो। कसैले 2-4 रुपियाँ त्यो बालकको हातमा हालिदिँदै थिए। कोही भने हैट उता जा भन्दै थर्काउँदै थिए। कोही भने उसलाई देखेको नदेखेको झैँ गरी हिँड्दै थिए। मैले टक्क साइकल रोकेँ। म त उसलाई हेरेको हेरे भएँ। ख्याउटे ख्याउटे त्यो बालक माग्दा माग्दै थकाइले होला थुचुक्क पुलको छेउमा बस्यो। हातको पैसा हेऱ्यो, भनेको जति भएन कि कुनी पुग्दैन भन्दै टाउको हल्लायो। मलाई रेडियोमा पुग्न ढिला होला भन्ने साह्रै चिन्ता थियो, तर त्यो बालकको अवस्था देखेर नदेखेको झैँ गरी हिँड्नै मन लागेन। मैले त्यो बालकलाई आजसम्म यहाँ देखेको थिइनँ अथवा मैले याद गरेको थिइनँ कि, तर आज ठ्याक्कै आँखामा पर्यो त्यो बालक। आज रेडियोमा पनि यो कुरा भन्छु, यही सोच्दै म त्यो बालक लिएर पुगेँ। तिम्रो नाम के हो नि? मैले उसलाई सोधेँ। टिकटक, उसले जवाफ दियो। ओहो, कसले राखिदिएको नि यस्तो नाम? म अलिक उत्सुक हुँदै सोधेँ। यही बाटो हिँड्ने मानिसले। उनीहरू मलाई पनि बोल भन्दै आफ्नो टिकटक बनाउँछन् कि, अनि मेरो नाम नै टिकटक भन्छन्। उसले अलिक प्रस्ट्यायो। मलाई पैसा दिनु न। उसले मसँग पनि पैसा माग्यो। मैले गोजीबाट 50 रुपियाँ निकालेर उसलाई दिएँ, तर उसले पैसा नै लिन मानेन। ल समात, मैले पैसा दिँदै भने। अझै उसले पैसै समातेन। मलाई दिएकै होइन हजुरले यो, मलाई जिस्काएको मात्र हो। उसले यसो पो भन्यो। होइन कि जिस्काएको, ल लिऊ हो, मैले फेरि भने, तर उसले लिनै मानेन। अरूले पनि यसरी नै जिस्काउँछन्, धेरै पैसा दिन्छन् अनि लियो भने धत लोभी पो रहेछ, यत्रो पैसा तँलाई के काम भन्दै फेरि मेरो हातबाट पैसा थुप्छन्। टिकटकले अलि मलिन स्वरमा भन्यो, ए यो धेरै पैसा भनेर नलिएको, मैले तिमीलाई दिएको हो के, लिऊ। मैले करबल गरेँ। बल्ल उसले पैसा लियो। ल अहिले म गएँ है। म फेरि साइकलको पाउदानी चलाउन लागेँ। कस्तो माया लाग्दो टिकटक, मेरो मनले नै भन्यो। आज मैले रेडियोमा टिकटकको बारेमा भने, टिकटकलाई जोड्दै हाम्रो समाजको बारेमा कुरा गरेँ। यस्तो कुरा रेडियोबाट भन्दा मलाई सन्तुष्ट लागिरहेको थियो। फेरि म त्यही बाटो घर फर्किएँ। म फर्किँदा टिकटक त्यहाँ थिएन। कता गएछ त त्यो भाइ? मेरो आँखाले यताउता हेऱ्यो, तर साइकल भने अगाडि बढिरहेको थियो। केही छिनमा म बजारमा आइपुगेँ। मेरा आँखा टिकटकतिर गइहाले।
उता एउटा मेडिकलमा औषधि किन्दै थियो। लौ, के को औषधि किन्दैछ यो भाइ? मैले साइकल रोकेर हेरेँ। उसले एक पोको औषधि किन्यो अनि दौडँदै फेरि पुलतिर लाग्यो। मैले साइकल घुमाएँ। म पनि उसँगै पुलतिरै लागेँ। ऊ सरासर पुलमुनि पुग्यो। लौ, त्यहाँ त मैले अचम्मै देखेँ। पुलमुनि उसकी आमा रहेछिन्। उनी बिरामी रहेछिन्। बिरामी आमालाई उसले पहिला पाउरोटी खुवायो, एक गिलास पानी खुवायो अनि औषधि खुवायो। अब छिट्टै निको हुन्छ। आमाको कपाल मुसार्दै ऊ हाँस्यो। आमाले टिकटकको गाला मुसार्नु भयो। मेरो त आँखाभरि आँसु आयो। मैले गर्न नसक्ने त के नै पो थियो र। एकछिन हेरेँ अनि सरासर घर आएँ। घर आएर पनि आमा बुवालाई मैले यो कुरा भने। यस्तो हविगत हुने धेरै छन् रे हाम्रो देशमा। देशको राम्रो विकास भए मात्र यस्ता हविगत जनताले भोग्नु पर्दैन रे। मेरो आमा बुवाले यसो भन्नुभयो। म रेडियोबाट यस्ता कुराको बहस गर्छु। म देश विकास गर्ने मानिस बन्छु। मैले दृढ निश्चय गरेँ। भोलिपल्ट पनि मैले टिकटकलाई पुलतिर हेरेँ, तर देखिनँ। खोइ कता गएछ त? यताउता हेरेर म अघि बढेँ। आज मैले उसलाई 20 रुपियाँ दिने सोचेको थिएँ। मैले बिहानै बिहानै रेडियोमा बोलेर कमाएको पैसा हो। विद्यालय जानुभन्दा अघि म रेडियो पुग्छु, रेडियोमा कुराकानी गर्छु, घर आएर खाना खाई विद्यालय जान्छु। विद्यालयको गृह कार्य सकेर भोलिपल्ट रेडियोमा बोल्ने विषयको तयारी गर्छु। म पनि मेहनत गर्छु टिकटक, सबैले मेहनत गर्नुपर्छ, तिमीले पनि मेहनत गर्नुपर्छ। मेहनत गरेपछि आम्दानी हुन्छ, आम्दानीको सदुपयोग गर्नुपर्छ। आज म उसलाई यसो भन्ने विचारमा थिएँ, तर उसित भेटै पो भएन। म साइकल कुदाउँदै अघि बढेँ। रेडियोको कार्यक्रम सकेर म घरतिर फर्केँ। पुलमा आइपुग्ने बित्तिकै मैले साइकल रोकेँ। फेरि एकपटक मेरो आँखाले टिकटकलाई खोज्यो। टिकटक पुलतिर थिएन। पुल मुनि नै पो छ कि? म पुल मुनि पनि गएँ। अह, त्यहाँ पनि टिकटक थिएन। कतै गइसकेछ क्यारे। म फेरि पुलमाथि आएँ। साइकल लिएर हिँड्नै लागेको थिएँ। मेरो आँखा पुलभन्दा पारी पुगे। लौ, टिकटक त त्यहाँ पो रहेछ। पुलपारी सानो जङ्गल थियो। ऊ र उसकी आमा त्यही जङ्गलमा थिए। उनीहरू रुख रुखमा घोचा अड्याउँदै थिए। बारेको जस्तो, छानो हालेको जस्तो गर्दै थिए। सायद सानो छाप्रो पो बनाउन लागे कि क्या हो, मलाई यस्तो लाग्यो। उसकी आमा पनि अब निको भइसक्नु भएको रहेछ। यो देखेर मलाई औधी खुसी लाग्यो। टिकटक, मैले उसलाई चिच्याएर बोलाएँ। उसले पनि मलाई हेऱ्यो। ऊ त दौडिँदै मतिर आयो। आमा त निको हुनुभएछ नि, मैले खुसी व्यक्त गरेँ। अँ अँ, स्या स्या गर्दै उसले भन्यो, तपाईँलाई धेरै धन्यवाद है। मेरी आमाले भन्नुभएको, तपाईँ यहाँ आउँदा जाँदा मलाई नै हेरेको जस्तो गर्नुहुन्छ रे। तपाईँले देख्ने ठाउँमा यसो बसौँ भनेर सानो छाप्रो बनाउन लागेको। कहिलेकाहीँ म त्यही छाप्रोमा बस्छु, त्यतै हेर्नु है। ऊ मिचिक्क हाँस्यो, तर मेरो मन हाँसेन। मन भारी भएर आयो, आँखाभरि आँसु आए। मैले उसलाई आफूसँग भएको 20 रुपियाँ दिएँ। ल ल टिकटक, म तिमीले भनेको जस्तै गर्छु। त्यसपछि म केही बोल्न सकिनँ। एकछिन टिकटकलाई हेरेँ। मलाई विद्यालय जान ढिला हुन्छ, अहिले गएँ फेरि भेटौँला। टिकटकलाई धाप मार्दै मैले साइकल कुदाएँ। फेरि यसो पछाडि फर्किएर हेरेँ, ऊ आमा भएतिर दौडिरहेको थियो। मलाई धन्यवादसम्म भन्न नसक्ने केटा कति ज्ञानी, मसँगै विद्यालय जाउँ भन्न पाए ऊ कति खुसी हुन्थ्यो होला। मेरो जस्तै घरमा टिकटक पनि बसेको देख्न पाए मलाई कति खुसी लाग्थ्यो होला। मैले बाटोभरि टिकटकलाई सम्झेँ। म टिकटकलाई रेडियोमा लैजान्छु, उसका बारेमा कुरा गर्छु। न उसले नै कार्यक्रम चलाउन सक्छ कि, न उसको राम्रो भइ पो हाल्छ कि। मेरा मनले उसका बारेमा के के सोच्यो के के, र मेरो मनैले भन्यो उसलाई सधैँ राम्रो होस्। यो एउटा बालबालिका जो चाहिँ घरबारविहीन, एउटा परिवारविहीन होइन, यस्ता बालबालिकाको क्षेत्रमा पनि हामीले चाहिँ बाल मनोविज्ञान बुझेर कथा लेख्न सक्यो भने चाहिँ त्यो पाठकहरू चाहिँ हामीले लिन सक्छौँ अथवा पाठकहरूलाई तान्न सक्छौँ भन्ने हेतुले पनि। जस्तो अर्को मैले कुरा गर्नै पर्दाखेरि जस्तो साहित्यका विभिन्न पाटाहरू हुन्छन्, विभिन्न विधाहरू हुन्छन् होइन। साहित्यलाई चाहिँ जस्तो मकवानपुरमा मैले चाहिँ खालि कविता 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 छन्दको लेख्ने भनौँ न, एउटा पद्यमा लेख्ने चाहिँ केही औँलामा गन्ने मान्छेहरू मात्र हुनुहुन्छ। ताकि किन त्यस्तो भयो भने जुन एउटा विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई सानै कक्षादेखि चाहिँ यो गद्य यो पद्य, उनीहरूलाई कविता पनि त्यही किसिमको दिएको हुन्छ, लोकलय छन्दको हुन्छ, झ्याउरे छन्दको हुन्छ, त्यसपछि अनुष्टुप छन्द होला, मन्दाक्रान्त होला होइन, विभिन्न शिखरणी छन्दहरू, हरेक छन्दहरूको चाहिँ त्यहाँ ज्ञान दिएको हुन्छ। तर शिक्षकलाई थाहा छैन छन्द भनेको के हो, छन्द कति प्रकारको हुन्छ होइन। यो थाहा नभएपछि उनीहरूले त्यो छन्दको कविता हो भनेर त भन्न सक्ने आँट हुँदैन कतिपय शिक्षकहरूलाई। अनि उहाँले छन्दको ज्ञान कसरी दियोस् र त्यो बालबालिकामा चाहिँ एउटा छन्दको त्यो बीजारोपण जुन भन्छौँ नि हामीले, त्यो खालको बीजारोपणै हुँदैन कि। अनि त्यही भएर बिस्तारै बिस्तारै यो छन्द चाहिँ मकवानपुरमा चाहिँ जुन अग्रजहरूले एउटा चाहिँ अग्रसर लिनुपर्ने हो भने मैले दुई चारजनाको नाम लिन्छु कि मकवानपुरमा एकदमै छन्दमा चाहिँ राम्रो काम गर्ने, जस्तो श्यामकुमार बानिया, पुरुषोत्तम आचार्य, सुनिल गौतमहरू होइन, यिनीहरू छन्दमा राम्रै कलम चलाउन सक्ने खालको मान्छेहरू हुन् कि। तर उहाँहरूले चाहिँ एउटा विद्यालय स्तरमा आफ्नै विद्यालयमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ होइन एउटा छन्दमा ज्ञान दिएर चाहिँ त्यो खालको चाहिँ एउटा हाइटमा एउटा उचाइमा ल्याउनु पर्ने हो। त्यो खालको चाहिँ मैले पाएको छैन। र साहित्यको विधामा मकवानपुरमा चाहिँ बाल साहित्यमा विशेष गरी काम गर्ने मैले अहिले चाहिँ पछिल्लो समय खासै कसैले पनि मैले देखेको छैन कि कसैले मुक्तक भन्छ, कसैले चाहिँ कविता भनेको छ, कसैले कथा निकालेको छ। तर बालबालिकाको क्षेत्रमा चाहिँ हामीले काम गर्ने हो नि त। किन बालबालिका भनेको एउटा काँचो माटो भनेर हामीले दुनियाँ भनिरहेको छौँ, भोलिको भविष्यको कर्णधार भनेको छ, आकाशको तारा भनेको छ, यी सबै भन्ने कुरा मात्र भयो कि गर्ने काम चाहिँ कसैले भएन। तर भन्नको लागि चाहिँ यी बालबालिका भोलि देशका चाहिँ कर्णधार हुनु, कर्णधार हुनको लागि त एउटा चाहिँ आधारशिला त हामीले सानोमा खडा गरिदिनु पर्यो नि त। हो, त्यो आधारशिला भनेको के त भन्दा उनीहरूको मनोभावना बुझेर साहित्य सिर्जना गर्नु पर्यो कि हामीले होइन। काठमाडौँको साहित्यकारले लेखेको किताब मात्र चाहिँ पर्याप्त हुन्छ भन्ने कुरो होइन नि त। अहिले त उसै त बल्ल बल्ल अहिले चाहिँ 2-4 वर्ष 5-7 वर्ष भयो नेपालमा चाहिँ बाल साहित्यको पुस्तकहरू चाहिँ अलिकति अधिक मात्रामा चाहिँ बढ्न थालेको। पहिला त हातमा गर्न मिल्ने खालको शान्तदास मानन्धरहरूको मात्र किताबहरू पाइन्थ्यो कि होइन। अहिले इन्टरनेसनल लेभलमै चाहिँ अन्तर्राष्ट्रिय स्तरमै चाहिँ नेपालका बाल साहित्यहरू चाहिँ बल्ल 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 बिस्तारै बिस्तारै चाहिँ फिजिँदैछ होइन। यो खालको चाहिँ मकवानपुरमा होस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो एउटा 3-4 वर्ष 3-4 कक्षामा हुने बालबालिकाको लागि चाहिँ एउटा यो कथा सुरुवात गरेको छु होइन। अझै मैले लेखेको छु, मैले केही उहरूसँग चाहिँ एउटा पब्लिकेसनहरूसँग चाहिँ कुरा गरिरहेको छ, बाल साहित्यको क्षेत्रमा काम गर्ने पब्लिकेसनहरू छन्, उहाँहरूसँग पनि मैले 3टा जति एउटा बुकको लागि चाहिँ मैले रेडी गरिसकेको छु। अब आउने उसमा चाहिँ 3वटा किताबहरू बालबालिकाकै क्षेत्रमा काम गर्छु भनेर, किन भन्दा म बालबालिकासँग बिहानदेखि बेलुकासम्म हुन्छु होइन। अनि मैले बालबालिकाको क्षेत्रमा मैले काम गर्न सकिनँ भने मैले न्याय गरेको मलाई चाहिँ लाग्दैन कि। त्यही भएर मैले उनीहरूकै क्षेत्रमा रहेर उनीहरूलाई बुझेर उनीहरूलाई अध्ययन गरेर सूक्ष्म तरिकाले उनीहरूको मनोभावना बुझेर जब सिर्जना गर्न सक्ने भयो भने बल्ल मलाई चाहिँ एउटा म जन्मिएको अथवा मैले केही सिकाएको चाहिँ बल्ल सार्थकता पाउँछ भन्ने कुरो चाहिँ मलाई लाग्छ कि। जस्तो यहाँ एउटा कथा छ मेरै छोरीको बारेमा। छोरी जब मैले चाहिँ जन्मी छोरी भनौँ न घरमा, अनि उसको मनोभावनाहरू बुझ्छु कि मैले। मलाई पहिला पहिला त्यो किताबहरू पढ्दा कसैले भन्दाखेरि बालबालिका यस्तो उस्तो भन्दाखेरि मलाई विश्वास लाग्दैन, ताकि किनभने जबसम्म मेरो घरमा मैले देख्दिनँ, मैले प्रयोगात्मक गर्दिनँ नि, तबसम्म केही पनि कुराहरू थाहा हुँदो रहेछ कि। अनि छोरी बिस्तारै ठुलो हुँदै गई, उसका कुराहरू उसका भावनाहरू बुझ्दै गएँ। त्यसपछि एउटा कथा लेख्नुपर्छ उसको विषयमा, उसले जुन गरेका इन्कारहरूको विषयमा। म जस्तो छोरी, मेरो जस्तो छोरी त धेरै चाहिँ अभिभावकको छोराछोरी हुन्छ नि त, उनीहरूको पनि भावना पक्कै यस्तै हुन्छ होला, उनीहरू लजाउने अथवा हिचकिचाउने भन्ने खालका कुराहरू हुन्छ भनेर एउटा चाहिँ यो छोरीको नाम पनि अनुष्मा नै हो, यो शीर्षकको नाम पनि मैले अनुष्माको आँसु भनेर चाहिँ कथाको शीर्षक पनि राखेको छु है त। कथा यसरी सुरु हुन्छ। सुरु सुरुमा अनुष्मा विद्यालय जान मान्दिनथिन्। म घरमै बसेर पढ्छु, नाइ विद्यालय त जाँदै जान्न, पढ्नको लागि विद्यालय जानै पर्छ भन्ने छ र। अनुष्मा कापी कलम लिएर बस्थिन् अनि क क भन्दै केही लेख्थिन्। यी मैले पढिहालेँ नि, उनी बाबा आमालाई त्यही क क कोरिएका अक्षर देखाउँथिन्। बाबा आमा उनको व्यवहार देखेर कहिले हाँस्नुहुन्थ्यो, कहिले भने निराश हुनुहुन्थ्यो। पढ्न त विद्यालय जानु पर्यो नि भनेर अलिक कर गर्यो भने उनी दुरु दुरु रुन्थिन्। एक दिन खेल्दै खेल्दै बाबा र अनुष्मा विद्यालय पुगे। विद्यालयमा उनले धेरै साथीलाई भेटिन्। सर मिसले के छ अनुष्मा, अनुष्माले खाना खाएको हो नि, ल ल सरसँगै क ख लेख्ने है, मिससँगै खेल्ने है भन्दै सर मिसहरू पनि अनुष्मासँग खेल्न थाल्नुभयो। लौ विद्यालयमा पनि खेल्न पाइने, साथीहरू पनि कति धेरै। अनुष्मा त छक्क परिन्, उनी विद्यालयबाट फर्किनै पो मानिनन्। भोलि पनि विद्यालय आउने हो, अनुष्मालाई चिटिक्क पारेर म विद्यालय पठाइहाल्छु नि, बाबाले यसो भनेपछि अनुष्मा घर आइन्। भोलि कहिले हुन्छ बाबा? अनुष्माले बाबालाई सोधिन्। आजपछि भोलि हुन्छ, आमालाई जवाब दिनुभयो। आज रात पर्छ, हामी सबैजना खाना खाएर सुत्ने, अनि बिहान भएपछि त भोलि भइहाल्यो नि, बाबा मुस्कुराउनु भयो। भोलि भएपछि त अनुष्मा विद्यालय जाने। अनुष्माले कापी कलम ठिक पारिन्। यो देखेर बाबा आमा मजाले हाँस्नुभयो। अनुष्मा भोलिपल्ट आमासँगै विद्यालय गइन्, पर्सि त साथीहरूसँग गइन्, अनि त सधैँ रमाउँदै विद्यालय जान लागिन्। पछि पछि त बिदाको दिन पनि विद्यालय जाने भनेर हैरान पो पार्न लागिन्। यसो भनेपछि आमा बाबाले एउटा कथा भनिदिने वा एउटा खेल खेलिदिने गर्नुहुन्थ्यो। अनि बल्ल अनुष्मा चुप लाग्थिन्। अनुष्मा रमाएर विद्यालय जान लागिन्। रमाएर पढ्दै एकपछि अर्को कक्षामा राम्रो गर्दै गइन्। अनुष्माको विद्यालयले हरेक कक्षा पढिसकेपछि एउटा उत्सव आयोजना गर्थ्यो। त्यसलाई दीक्षान्त समारोह भनिन्थ्यो। समारोहमा विभिन्न कार्यक्रम हुन्थ्यो। कार्यक्रममा बालबालिकाले आफ्ना प्रतिभा प्रदर्शन गर्थे। यस्तो कार्यक्रममा भाग लिन भने अनुष्मालाई औधी लाज लाग्थ्यो। उनले कहिले पनि यस्ता कार्यक्रममा भाग लिइनन्। यसपालि त विद्यालयले दीक्षान्त समारोह आयोजना गर्दै थियो।
विद्यालयको दीक्षान्त समारोहमा हामी के प्रतिभा देखाउने त? अनुष्माका साथीहरूले सल्लाह गरे। साथीहरूले सल्लाह गर्दा अनुष्मा त चुपचाप बसिरहिन्। ओइ अनुष्मा, तिमी के प्रतिभा प्रदर्शन गर्छौ? उनकी साथी आर्लिनले भनिन्। म चाहिँ कथा वाचन गर्नु पर्ला, एउटा क्यारिकेचर गर्न पनि मन छ। आर्लिनको कुरो सुनेर अनुष्मा छक्क मात्र परिन्, तर केही बोलिनन्। आफ्नो क्षमता देखाउने मौका यही हो के, यस्तै कार्यक्रमबाट हामीले सिक्दै जाने हो। यसपालि त तिमीले पनि केही न केही भाग लिनै पर्छ। म तिम्रो बाबासँग कुरा गरेर जसरी पनि भाग लिन लगाउँछु, आर्लिनले मुठी कसेर भनिन्। मलाई केही पनि आउँदैन, फेरि मलाई कस्तो लाज लाग्छ कि तिमीहरूले देखाएको प्रतिभा हेर्छु मात्र नि ल, अनुष्माले बिस्तारै भनिन्। तिम्रो बाबा त कस्तो बोल्नुहुन्छ अरे माइकमा। मलाई मेरो बाबाले भन्नुभएको हो, तिम्रो बाबाले गर्नुभएको उद्घोषण साह्रै राम्रो हुन्छ अरे, तिमी पनि यसपालि उद्घोषण गर ल, इभाले अलिक फकाएको जस्तो गरिन्। साथीहरूको जिद्दीपना अनुष्मालाई मन परिरहेको थिएन। मलाई केहीमा पनि भाग लिनु छैन, बेकार अरू साथीहरूले जिस्काउँछन्, तिमीहरू राम्रो गर्नु, म बाहिर बसेर ताली पड्काउँछु, अनुष्माले ठुस्स परेको भावमा बोलिन्। साथीहरू भनेको हामी नै त हौ नि, तिमीले उद्घोषण गर्दा हामी ताली बजाउनेछौँ, साथीहरूले त त्यही नै पो ताली बजाए। यो देखेर अनुष्मा मुस्कुराइन्। ल त नि हुन्छ। अनुष्माले उद्घोषक रूपमा भाग लिने नितो गरिन्। प्रत्येक दिन जस्तो शिक्षकहरूले उनीहरूलाई आफ्नो विधामा सिकाइरहनु भएको थियो। अनुष्मा पनि विद्यालयमा उद्घोषण गर्न सिक्थिन्। घरमा आएर त्यसको अभ्यास गर्थिन्। बाबा आमालाई अगाडि राखेर एउटा हात मुखनेर माइक जस्तो बनाई उद्घोषण गर्थिन्। बुबा आमाले पनि कतै बिग्रिएको जस्तो लागे यसरी गर्दा अझ राम्रो होला भनेर सुझाव दिनुहुन्थ्यो। विद्यालयको दीक्षान्त समारोहको दिन आयो। अनुष्माको मन यसै यसै चौचौ भइरहेको थियो। खुसी, उत्साह, धक र उमङ्ग मिलेर उनलाई उडौँ कि हिँडौँ भइरहेको थियो। आज उनी छिट्टै विद्यालय पुगिन्। लौ, विद्यालय पुग्दा उनका सबै साथी आइसकेका पो रहेछन्। सबैजना कार्यक्रममा भाग लिन उत्साहित थिए। मैले उद्घोषण गर्न सक्छु कि सक्दिनँ होला है, गर्न थालेपछि यसै लाज लाग्यो भने, गर्न सकिनँ भने। अनुष्माको मन त बेसरी ढुक ढुक गर्दै थियो। यति धेरै अभ्यास गरेको छु, पक्कै पनि राम्रो गर्छु। उनको मन फेरि अलि शान्त हुन्थ्यो। कार्यक्रम स्थल भव्यसित सिँगारिएको थियो। सबैका अभिभावकको मुहारमा चमक थियो। आफ्ना छोराछोरीले कस्तो प्रस्तुति देखाउलान् भनेर सबै उत्सुक नै देखिन्थे। लौ न, उद्घोषकको पालो त पहिला नै पो आउँदो रहेछ। अब अनुष्माका जिउका रङ ठाडा ठाडा भए, आङ श्रिङ्ग भयो। आज जे त होला, फरर बोलिदिन्छु। मनलाई थमथमाउँदै उनी स्टेजमा चढिन्। उनले साथीहरूलाई हेरिन्। साथीहरूले उनलाई हौसाउँदै थिए। उनी मुस्कुराइन् अनि सुरु गरिन् उद्घोषण। त्यसपछि उनका साथीहरू मञ्चमा देखा परे अनि आफ्ना प्रस्तुति देखाउन थाले। आहा, क्या निर्धक्क बोलेकी, कति मिठो सुरिलो स्वर, नानीको भविष्य उज्जवल छ, अभिभावक खासखुस गरेको सुनिन्थ्यो। अनुष्माको उद्घोषण गर्ने आँट झनै बढ्यो। आज अनुष्माले बेजोडले उद्घोषण कला देखाइन्। कति साथीहरूले नृत्य देखाए, कतिले कविता, गीत, कथा भने, कतिले नाटक देखाए, कतिले क्यारिकेचर गरे। आफ्ना छोराछोरीको प्रस्तुति देखेर सबैजना दङ्ग हुनुहुन्थ्यो। आहा, कस्तो राम्रो गरेका तिमीहरूले, ल है धेरै धेरै धन्यवाद अनि शुभकामना भन्दै अङ्गालो हाल्दै हुनुहुन्थ्यो। अनुष्माको उद्घोषण कला देखेर उनका आमा बुवा अनि शिक्षक पनि छक्क पर्नुभयो। कस्तो राम्रो उद्घोषण गरेको, रामकृष्ण सरले खुसी हुँदै हाँसेर प्रशंसा गर्नुभयो। अनिता मिसले त अङ्गालो हालेरै निधारमा मुहाई खाँदै भन्नुभयो, आहा छोरी, कति राम्ररी उद्घोषण गरेकी, धेरै बधाई छ तिमीलाई। अनिता मिसले अङ्गालो हाल्दा त अनुष्माको आँखाबाट बरर आँसु नै चुहियो, खुसीको आँसु। आँट गरे गर्न नसकिने केही रहेनछ। अनुष्माको मन मुसुक्क मुस्कुरायो। यो चाहिँ विशेष गरी विद्यार्थीहरूलाई एउटा अवसर दिनुपर्छ, सिकाउनुपर्छ। हामीले सिकाएको खण्डमा चाहिँ उनीहरूले गर्न सक्छन् भन्ने खालको एउटा यो उदाहरण हो, होइन? किनभने विद्यार्थी भनेका काँचा माटो भन्छौँ हामीले, जे बनाए त्यस्तै बन्ने हो कि। त्यही भएर हामीले चाहिँ उनीहरूलाई कुन क्षेत्रमा लाने हो, उनीहरूको रुचि के छ, होइन, उनीहरूलाई त्यो अनुसार चाहिँ हामीले लिएर जान सक्यौँ भने पक्कै पनि विद्यार्थीहरू चाहिँ अगाडि बढ्छन् भन्ने खालको चाहिँ मैले अपेक्षा लिएको छु। जस्तो अब यो बच्चाहरूलाई अवसर दिइरहँदा धेरै कुरा गर्न सक्छन् भन्ने खालको एउटा उदाहरण हो। त्यस्तै मलाई अर्को महत्त्वपूर्ण चाहिँ के हो भने हरेक विद्यालयमा एउटा पुस्तकालय चाहिँ हुनुपर्छ, चाहे सामुदायिक होस् चाहे निजी होस्, होइन? किनभने पुस्तकालय भनेकै एउटा यस्तो शिक्षा लिने ठाउँ हो, होइन? दुनियाँ विद्वानहरू हेर्नु तपाईँहरूले, दुनियाँ दार्शनिकहरू हेर्नु, होइन? त्यतिखेर पढ्ने अवस्था थिएन, तर पुस्तकालय पढेको घरमा घरको लाइब्रेरी, एउटा घरको लाइब्रेरी पढेको अवस्थामा चाहिँ उनीहरू चाहिँ ठुल्ठुला वैज्ञानिकहरू, दार्शनिकहरू बनेका छन् कि। हामीसँग त अहिले विभिन्न स्रोत छ, स्थानीय निकाय छ, स्थानीय वडा छ, नगरपालिका छ, गाउँपालिका छ, दुनियाँ बजेटहरू आउँछन्।
तर त्यो गाउँपालिकाको नेतृत्व गर्ने या वडाको नेतृत्व गर्ने मान्छेले शिक्षा बुझेन, साहित्य बुझेन भने त्यो सबै छायामा पर्दो रहेछ भन्ने कुरो चाहिँ मकवानपुरमा अहिले धेरै वडाहरूमा चाहिँ हामीले देखेका छौँ हैन। तर केही वडाहरूले जस्तो 4 नम्बर वडाहरूले चाहिँ एउटा बालबालिकाको क्षेत्रलाई लक्षित गरेर केही कार्यक्रमहरू चाहिँ हाम्रो वडा स्थानीय प्रतिनिधिहरूले गर्नुभएको छ। यस्तै चाहिँ सबै स्थानीय तहमा हुने र सबै वडामा चाहिँ एउटा चाहिँ भनौँ न सामुदायिक चाहिँ पुस्तकालय हुने हो भने, एउटा वडाले चाहिँ एउटा नेतृत्व गरेर चाहिँ सामुदायिक पुस्तकालय हुने हो भने पक्कै विद्यार्थीहरू चाहिँ मोबाइल चलाएर घरमा बस्दैन थियो होला, अथवा चाहिँ कतै अन्यत्र जाँदैन थियो होला, एउटा पुस्तकालयमा जाने बानी बस्थ्यो होला। अभिभावकहरू पनि कम्तीमा चाहिँ आज पुस्तकालय जाने है, एउटा पुस्तक पढ्नुपर्छ भनेर कम्तीमा डोर्याउँदै लिएर गयो भने एक दुईचोटि जान्छन्, त्यसपछि आफै रस पस्छ कि पुस्तकहरूको। अनि रस पसिसकेपछि उनीहरूलाई पढौँ पढौँ लाग्छ, त्यहाँ जाउँ जाउँ लाग्छ। जब पढ्छन् एउटा ज्ञान पक्कै सिक्छन्, एउटा कुरा थाहा हुन्छ, समाज थाहा हुन्छ, परिवेश थाहा हुन्छ, हरेक कुराहरू थाहा हुन्छ क्या। त्यही भएर यो पुस्तकालय निर्माण चाहिँ मैले सोचेको चाहिँ हरेक विद्यालयमा त अनिवार्य छ, गर्नै पर्छ, चाहे सामुदायिक होस् चाहे निजी होस्, यो चाहिँ अछुतो रहनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही माथि पनि भाषाका शिक्षकहरूले एकदमै जोड दिनुपर्छ यो विषयलाई भने वडा स्तरका वडा स्थानीय जो छन् प्रतिनिधिहरू हुनुहुन्छ हो, उहाँहरूले पनि चाहिँ एउटा वडामा चाहिँ एउटा सामुदायिक चाहिँ पुस्तकालय चाहिँ स्थापना गर्न सक्यो भने त्यो वडाको लागि चाहिँ एउटा विद्यार्थीहरू चाहिँ भनौँ न साहित्यप्रति चाहिँ एउटा उत्प्रेरित भएर चाहिँ त्यतातिर जान्छन् भन्ने चाहिँ एउटा मेरो आशय रहेको छ। अनि साहित्य कस्तो भइरहेछ पछिल्लो समय भने फेसबुकको भित्तामा मात्र रङ्गिएको छ होइन। एउटा चाहिँ जस्तो विभिन्न अब जस्तो यहीँको अब विभिन्न साहित्यिक पुस्तक बेच्नेहरू पसलहरू होइन, साहित्यिक संस्थाहरूले चाहिँ एउटा कोठामा गएर चाहिँ एउटा साहित्यलाई चाहिँ उजागर गरेका छन् होइन, प्रचार आफ्नै गरेका छन् होइन। फलानु साहित्य सङ्गम भनेको छ, फलानु गजल मञ्च भनेको छ, फलानु मातृभूमि भनेको छ, मुक्तक मञ्च, यस्ता खालको चाहिँ त्यहाँ मात्रबाट चाहिँ प्रचार हुँदैन कि। किन भन्दा प्रचार प्रसार गर्ने विभाग एउटा सूचना जुन मिडिया छ त्यो मिडियाले चाहिँ के गर्छ भने देशभरि अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउँछ होइन। फेरि सामाजिक सञ्जालले नपुर्याउने भनेको होइन, पुर्याउँछ, तर त्यो चाहिँ एउटा सीमित घेराभित्र मात्र रह्यो कि। तर एउटा मिडिया हाउसको महत्त्वपूर्ण भूमिका हुने हुँदा चाहिँ मलाई चाहिँ यो मिडियाहरूलाई जस्तो तपाईँहरूले अहिले यो रेडियो यो हाम्रो चाहिँ बुलेटिनले जुन एउटा यो यात्रा साहित्यको भन्ने जुन एउटा अभिन्न अङ्ग चलाएर चाहिँ एउटा भाग तेस्रो भागसम्म लगेको छ नि, हो यस्तै गरी चाहिँ हरेक मिडियामा त साहित्यिक कार्यक्रम त हुन्छ, तर त्यसलाई कसरी प्रमोट गर्ने अथवा साहित्यिक संस्थाहरूले पनि रेडियोसँग चाहिँ एउटा कोलाबरेट गरेर चाहिँ होइन, कहिले चाहिँ संस्थामा होला, कहिले रेडियोमा आएर चाहिँ कार्यक्रमहरू गर्ने, पत्रिकामा चाहिँ विभिन्न खालका कुराहरू गर्ने हो। त्यसो गर्यो भने पनि यो मिडिया हाउस अथवा चाहिँ यो पत्रपत्रिका, रेडियो, अनलाइन होइन, हो यस्तोबाट पनि अलिकति साहित्यको मार्फत चाहिँ उजागर गर्न सकियो भने चाहिँ साहित्यको अझै चाहिँ एउटा मलजल हुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु होइन। एउटा यो अर्को एउटा कविता मलाई सुनौ सुनौ मन लाग्यो यहाँनिर, मेरो आवाज भन्ने छ होइन। यो चाहिँ अब विभिन्न विदेशतिर अहिले जुन बालेनले एउटा कुरा आइरहेछ नि, बालेनले चाहिँ एउटा पत्र चाहिँ केपी शर्मा ओलीलाई मलाई चाहिँ मेयर नभनिदिनुहोस्, मलाई एउटा नेपाली नागरिक भएर बाँच्न दिनुहोस् भन्ने खालको जुन एउटा आवाज निकालेको छ होइन। हो त्यस्तै हामीले पनि हामी जस्तै एउटा युवाले चाहिँ देशमै बसेर केही गर्नुपर्छ है भन्ने सोच भएका युवाहरूलाई समेटेर चाहिँ केही गर्नुपर्छ, यही बस्नुपर्छ भन्ने खालको कुरा रहेको छ। यसमा चाहिँ मेरो आवाज भन्ने शीर्षकको एउटा कविता म यहाँहरूलाई पस्कन चाहन्छु। सलबलाउँछन् सपनाहरू म भित्र, सलबलाउँछन् सपनाहरू म भित्र, बिउझाउँछन् आशाहरूले मलाई, उकालो लाग्दैछ जीवनको गोरेटो, म पृथ्वी हुँ म आकाश हुँ। उकालो लाग्दैछ जीवनको गोरेटो, म पृथ्वी हुँ म आकाश हुँ, म एउटा सानो आशाको प्रकाश हुँ, जल्न सक्दिन निराशाको दियोमा, झुकाउन सक्छु विश्वासले चट्टानलाई। समय आउँदैछ साथीहरू उठ, समय आउँदैछ साथीहरू उठ, हाम्रा हातमा छ ज्ञानको ज्योति, हाम्रो धर्म हो पढ्ने, श्रम हाम्रो कर्म। बाटो रोजौँ सत्य र सपनाको, बाटो रोजौँ सत्य र सपनाको, उज्यालो खोजौँ अन्धकारलाई चिरेर, हर शब्द हो शक्ति, हर विचार हतियार, बनाउँछु जग यहाँ शान्तिको बिउ रोपेर। पानी परेको बारीमा, पानी परेको बारीमा नवप्रभातको अंकुर पलाए झैँ हरेक बालकको मनमा रोप्छु भविष्यको बिउ। हाम्रो शक्तिले पहाडहरू झुक्छन्, हाम्रो ज्ञानले अन्धकारहरू भाग्छन्, हामी कोर्नेछौँ नवयुगको गाथा। कहिले हलो समाएर खेतमा अन्न फलाउँछु, कहिले हलो समाएर खेतमा अन्न फलाउँछु, कहिले शब्दले चित्र कोर्छु, कहिले पहाडका वनमा वनस्पतिको पहिचान गर्छु, कहिले नदीको छेउमा बसेर बुन्नेछु जलविद्युतको सपना। विदेशतिर भाँसिएर पंख फिजाएका पंक्षीहरूलाई, विदेशतिर भाँसिएर पंख फिजाएका पंक्षीहरूलाई फर्काउँछु देशकै आकाशमा अनि सल्लाघारीहरूमा गुन्जाउँछु। देश मुस्कुराउँछ आशाले, हर्षले, समृद्धि मेरै हातमा छ। म उज्यालो बन्नेछु भविष्यको घाम झैँ र भन्छु यो देश हाम्रै हो। म उज्यालो बन्नेछु भविष्यको घाम झैँ र भन्छु यो देश हाम्रै हो। यदि साँच्चै यो देश चाहिँ हाम्रै हो भन्ने भावना सबैमा जागृत भयो भने चाहिँ कसैले कसैलाई केही गर्नै पर्दैन, कसैको निगाहमा हामी बाँचिरहनु पर्दैन कि हाम्रै पौरख, हाम्रै परिश्रम, हामीले नै जुन यो पसिना माटो आफ्नै माटोमा बगाउन सक्यौँ भने चाहिँ पक्कै पनि यो देश चाहिँ आज चाहिँ भनौँ न विदेशीले चाहिँ त्यस्ता खालका चाहिँ फ्रडहरू जुन चाहिँ एउटा लगाइरहेका छन् योबाट चाहिँ हामी अछुतो हुन्छौँ कि तिनीहरूले हामीलाई छुन सक्दैनन्। ताकि किन अहिले त हामी अर्काको देशमा चाहिँ निर्भर भएर बसेका छौँ नि भने चाहिँ अबको बालबालिकामा चाहिँ कम्तीमा एउटा आत्मनिर्भर, स्वावलम्बी होइन, आफ्नो खुट्टामा उभिन सक्ने खालको शिक्षाहरू दिन सकियो, साहित्यको मार्फतबाट चाहिँ उनीहरूलाई एउटा केही सुसूचित गर्न सकियो भने चाहिँ पक्कै पनि त्यो युवाहरू चाहिँ भोलि विदेश नगएर स्वदेशमा चाहिँ केही गरेर एउटा स्वदेशको लागि चाहिँ एउटा भनौँ यो देश त रहेन म रहने हो त होइन, नेपाल छ भने नेपाली भन्ने हो कि अनि देशै छैन भने म नेपाली भनेर गर्व गर्ने ठाउँ त हामीलाई हुँदैन। त्यही भएर चाहिँ मलाई लाग्छ नेपाल छ नेपाली छौँ, यी बालबालिकालाई हामीले चाहिँ नेपाली हो भनेर गर्व गर्ने स्थान चाहिँ हामीले दिनुपर्छ भन्ने खालको चाहिँ मलाई लागेको छ होइन। अनि अर्को पाटो चाहिँ जस्तो यो अहिले पछिल्लो समय यो विभिन्न प्रतियोगिताहरू हुन्छ कि पहिला पहिला हाम्रो पालामा मलाई याद थियो, मैले 8 कक्षा पढ्दाखेरि एउटा कविता कतैबाट लेखेको थिएँ त्यतिखेर होइन। अनि त्यो कविता वाचन गर्दाखेरि चाहिँ डिस्ट्रिक्ट लेभलमै चाहिँ प्रतियोगिताहरूमा भाग लिने सुअवसरहरू हुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ फेरि निस्वार्थ थियो कि त्यो प्रतियोगिता कुनै एउटा भनौँ न त्यो चाहिँ पार्टीगत या विद्यालयको फलानु मान्छेको छोराछोरी यस्तो खालको भन्ने खालको चाहिँ हुँदैन थियो। तर अहिले चाहिँ मैले के देखिरहेको छु भने यो फलानु विद्यालयको, यो फलानु मास्टर त्यहाँ छ, यो फलानुको छोरी हो, यो फलानुको हो, यसलाई चाहिँ प्रथम बनाउनु पर्छ है, यो विद्यालयले त यस्तो गर्छ, यसलाई हुँदैन है भन्ने खालको एउटा त्यो कुण्ठित मानसिकता भन्छु कि म त्यसलाई चाहिँ, त्यो भित्रभित्र दबिएर बसेको मानसिकता छ। त्यो मानसिकता जबसम्म हामीले हटाउन सक्दैनौँ नि बालबालिका चाहिँ स्वतन्त्र भएर उनीहरूले कलम चलाउन सक्दैनन् कि होइन। कतिपय बालबालिकाहरू चाहिँ प्रतियोगितामा जाने अनि नजाने, त्यहाँ त फलानु निर्णायक आउँछ नि, निर्णायकले त आफ्नै मान्छे राख्छ अरे। अब हेर्नुहोस्, यस्तो खालको जब बालबालिकामा चाहिँ बीजारोपण भएर हामीले चाहिँ उत्पादन गरिरहेका छौँ भने त्यो बालबालिका त भोलि यो समाजको चाहिँ एउटा स्थापित हुने हो नि, उसले कति विद्रोह गर्छ होला, कति चेत बोलेर बोक्छ होला कि यहाँनिर चाहिँ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने यो बालबालिकाहरूलाई चाहिँ एउटा स्वतन्त्र भएर होइन, कुनै दलगतको आश्रयमा, दलगतको निगाहमा भन्दा पनि एउटा स्वतन्त्र भएर उनीहरूलाई चाहिँ एउटा पङ्ख फिजाएर भनौँ न, पङ्खा फिजाएर एउटा स्वतन्त्र लेखनतिर चाहिँ लगाउनु पर्छ भन्ने खालको चाहिँ मेरो चाहना छ होइन। जुनसुकै साहित्यिक सङ्घ संस्था होस्, व्यक्ति होस्, विद्यालय होस्, जसले सुकै आयोजना गरे पनि अथा आयोजना गर्नु पर्यो र स्वतन्त्र रूपमा विद्यार्थीहरूलाई चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ एउटा प्रतियोगितामा भाग लिएर प्रतिस्पर्धा गर्ने माध्यम चाहिँ जागृत गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर विद्यार्थीहरूलाई अझ अर्को सिकाउनु पर्ने चाहिँ के भने पछिल्लो समय चाहिँ यो एआई जुन टेक्नोलोजीहरू छ यो नराम्रो होइन कि, तर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो कि। मोबाइल भनेको त नराम्रो चिज होइन नि त, राम्रैको लागि बनाएको हो, तर सदुपयोग भन्दा पनि दुरुपयोगमा बढी गइरहेको छ भने यसमा चाहिँ अभिभावक, शिक्षक यो दुईजनाको चाहिँ एकदम परस्पर चाहिँ समन्वय हुनुपर्छ जस्तो लाग्छ कि मलाई। किन अभिभावकले घरमा मोबाइल दिने हो, घरमा मोबाइल चलाइरहेका हुन्छन् भने कमसेकम त्यो कुरा चाहिँ विद्यार्थीले के चलाइरहेका छन्, उनीहरूलाई मैले कसरी समय दिनुपर्छ होइन। घरमा चाहिँ बच्चा गयो, कस्तो चाहिँ अभिभावकहरू मैले पाउँछु भने जा पढ, अब टिभी हेरिरहेछ, मोबाइल चलाइरहेछ, दुनियाँ गरिरहेछ, छोरा पढ, कहाँ पढ्छ, कोही पनि पढ्दैन, हामी त पढ्दैनौँ, छोरछोरीले कहाँबाट पढ्छ, कसैले पनि पढ्दैन कि। भनेपछि आफू पनि सँगै एउटा पुस्तक लिएर चाहिँ पढ्न सक्ने हो कि, अथवा बाबु मोबाइल चलाउँदा तैँले यस्तो कुराहरू हेर्न है, यसले चाहिँ तँलाई राम्रो कुराहरू दिन्छ, ज्ञान दिन्छ। यहाँ पनि धेरै कुराहरू छ नि त ज्ञानमा पनि त, यहाँबाट यसको प्रवचन सुन, यसको साहित्यिक कुराहरू सुन, यसको कविता सुन, कथा सुन, यो खालको तेरो विज्ञान विषयसँग रिलेटेड खालका यस्ता कुराहरू छन्, यो वैज्ञानिकको यस्तो कुराहरू छन्, यस्ता कुराहरू सुन भनेर जबसम्म हामीले उनीहरूलाई हौसला प्रेरणाहरू दिन सक्दैनौँ नि, अनि बालबालिकाहरूको के हुन्छ, खालि दिमाग हुन्छ, कुनै एउटाले आएर नकारात्मक कुरा भरिदियो भने त्यहीतिर गएर आउँछन्। त्यही भएर यो सकारात्मक पाटोमा चाहिँ अभिभावक शिक्षकको पनि एकदमै ठुलो दायित्व हुन्छ होइन। हामीहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ चलाउनुपर्छ, समय अनुकूल सबै कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्ने मान्छे नै सफल हुन्छ भन्ने खालको कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ भनेर चाहिँ केही कुराहरू चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यस्तै अर्को यो कविता छ, नयाँ कविता हो। मैले पुरानो कविता चाहिँ सुनाइनँ यहाँ, आज नयाँ कविताहरू मात्र सुनाउँछु। नयाँ बिहान भन्ने एउटा अर्को शीर्षकको कविता छ। पाखुरीमा बग्ने पसिनाको गन्ध जुन बासना हो, पाखुरीमा बग्ने पसिनाको गन्ध जुन बासना हो, चुलिन्छ सगरमाथासम्मको उचाइमा, हातको रगतले सिर्जिएको यो माटोमा, छाती धड्किन्छ देश कसैले हल्लाएमा। सिर्जिएको यो माटोमा छाती धड्किन्छ देश कसैले हल्लाएमा, ताराहरू मेटिएर रात पन्छिँदै गर्दा, ताराहरू मेटिएर रात पन्छिँदै गर्दा, पूर्वको आकाशमा फिक्का उज्यालो छर्दै उठ्छ एउटा सपना, नयाँ भोलिको गीत गाउँदै जहाँ सबैलाई मिल्छ आफ्ना सपनाको फुल फुलाउन। थकित ती हातहरू, थकित ती हातहरू, पसिना झरेका छालाहरू अब खोज्दछन् साँच्चैको सहारा, त्यो उज्यालो जो कोहीको होइन सबैका लागि हो, जोसँग आशा बाँकी छ। हामी नै हो जसले दिन्छौँ दिनको सुरुवात, हामी नै हो जसले दिन्छौँ दिनको सुरुवात, आफ्नो रगत पसिनाले सजाएर धरतीको पातमा समाजवादको त्यो सपना, जहाँ विभाजन छैन, जहाँ बाँच्न पाउने अधिकार सबैको साझा हो। बिहानको शिरशिर बतासमा, बिहानको शिरशिर बतासमा सबैको आँखा उस्तै सपना झैँ टल्कन्छ। भोक तिर्खा र दुःखलाई हराउन हामी एक हुने अठोटमा गाथा गाउँछौँ। यो नयाँ बिहान हो, हो यो नयाँ बिहान हो, आशाको किरणले सजिएको, जहाँ हरेक मुस्कानमा हुन्छ समानताको सन्देश। आउनुहोस् हामी सबै एकसाथ अघि बढौँ, नयाँ युगको झिल्को हो हाम्रो यो नयाँ बिहान, नयाँ युगको झिल्को हो हाम्रो यो नयाँ बिहान। अब यो चाहिँ नयाँ बिहानले नै एउटा दिनभरिको सङ्केत गर्छ। किन भन्दा बिहान जब रातपछि दिन आउँछ, दिनमा नै मान्छेले चाहिँ नयाँ सपनाहरू देखेका हुन्छन्, उज्यालैमा सपना देख्नु भन्छन्। त्यही सपना देख्दाखेरि चाहिँ एउटा सबै कुराहरू हुनुपर्छ भन्ने खालको रहेको छ। मलाई चाहिँ यो एउटा कथा सुनाउन मन लाग्यो, अन्तिम कथा पनि छ यो कथाको। कथा भन्छु नि लको कथै सुनाइन भने त फेरि त्यो कथा भन्छु नि ल भन्ने कथा पनि सार्थकता भएन नि त। त्यही भएर यो किताबको शीर्षक पनि कथा भन्छु नि ल, र अब सुनाउने अन्तिम कथा पनि चाहिँ कथा भन्छु नि ल भन्ने खालको कथा रहेको छ। आमा हेर्नुहोस् त, मैले चरा ल्याएको छु। घर पुग्न साथ सरलले हातमा चरो देखाउँदै आमालाई भन्यो, चरो किन ल्याएको? आमाले अलिक झन्झट मान्दै सोध्नुभयो। यो त मरिसकेको छ, कहाँबाट ल्यायो? यो चरो बाटोनेर थियो, मैले एक ढुङ्गा हानेको त पर्लक्कै मर्यो। सरलले उत्साहित हुँदै भन्यो, यो केटा के भएको होला, यस्तो पनि गर्छन् त, यसलाई फालिदेऊ, अबदेखि यस्तो नगर है। आमाले अलिक सम्झाउनु भयो। भोलि त झन् गुलेली लिएर जङ्गल जाने हो, मेरो निशाना ट्वाक्कै लाग्छ कि आमा? उसले अलिक अनुरोध गर्दै भन्यो, आमा भोलि मलाई एउटा गुलेली किनिदिनुहोस् ल, साथीहरू पनि वन जाने भनेका छन्, वन गएर चरा मार्ने हो के? नचाहिने कुरा नगर, यसरी चराहरू मार्नुहुन्न, यस्तो बदमासी गर्नुहुन्न छोरा। आमाले सरललाई अँगालो हाल्दै भान्सामा लिएर जानुभयो। गुलेली नकिनिदिने भए त केही पनि खान्न। सरलले ठुसुक्क परेर भन्यो, अरे कसरी सम्झाउने होला यसलाई? आमाले पनि नमज्जाको बोलीले भन्नुभयो, भोलिको कुरा भोलि गरौँला नि त, ल म भोलि के गर्नुपर्ने हो गरौँला। आमाको कुरो सरलले बुझ्यो वा बुझेन, तर उसले गमागम खाजा खायो अनि चौरतिर खेल्न गयो। साँझ फेरि सरलले आमालाई सम्झायो, भोलि गुलेली किनिदिनु है। सरलले यसो भन्दा सलिना पनि सँगै दिइन्। दाईको कुरा सुनेर सलिना छक्क परिन्, किन नि गुलेली? सलिनाले दाईलाई सोधिन्। चरा मार्न नि, सरलले सहजै जवाब दियो। दिउँसो चरा मारेर ल्याएको कुरा पनि आमाले सलिनालाई भन्नुभयो। सलिनालाई चरो मारेको कुराले अलिक खल्लो बनायो। उनले बाहिर उडिरहेको चरालाई हेरिन्। त्यो चरा पनि यसरी नै उडिरहेको थियो होला, नमारेको भए यसरी नै उडेर घर जान्थ्यो। उसका पनि परिवार थिए होला। कस्तो बदमास दाइ के, त्यसरी चरा मार्नुहुन्छ त? सलिनाले पुलुक्क दाईतिर हेरिन्। भोलि त विद्यालय पनि छुट्टी छ, जाने हो वन त। सरल अलि जिद्दी नै गर्दै थियो। साँझको खाना खाएर सबैजना कोठामा आए। सरलले अझै गुलेलीको कुरा गर्न छाडेको थिएन। सलिनालाई यो कुराले खल्लो बनाइ नै रहेको थियो। आज म एउटा कथा भन्छु नि ल, सलिनाले दाई र आमालाई भन्यो। हो हो, सलिनाले मजाको कथा भन्छन् रे, मलाई यिनको साथीहरूले भनेका। बहिनीको कुरा गर्दै अलिक खुसी भयो सरल। ल ल सलिना, आज कथा सुन्ने हो, लु भन त कथा। दाई र आमाले एकपटक ताली बजाइदिनुहोस् त, अनि म कथा सुरु गर्छु। सलिना मुस्कुराइन्। दाई र आमाले ताली बजाइदिनु भयो। सलिनाले कथा सुरु गरिन्। एउटा जङ्गल थियो।
त्यो जङ्गलमा एक जोडी ढुकुर बस्थे। पोथी ढुकुरले दुईवटा अन्डा पारिन् अनि कोरल्न बसिन्। केही दिनपछि दुईवटै अन्डाबाट बचेरा निस्के। भाले ढुकुर र पोथी ढुकुर पालै पालो चारा खोज्न जान्थे। चारा खोज्न भाले गएको बेला पोथीले गुड कुर्थिन्। पोथी चाहिँ चारा खोज्न गएको बेला भालेले गुड कुर्थ्यो। आज भाले ढुकुर चारा खोज्न गएको थियो, तर अबेरसम्म पनि गुडमा आउँदै आएन। भालेलाई पर्खिँदा पर्खिँदा पोथी र बचेराहरू दिक्क भए। उनीहरू भोकले छटपटाउन लागे, तर अह भाले आएन। कता गएछन् त, म खोजेर आउँछु है, अनि चारा पनि लिएर आउँछु। यति भनेर पोथी ढुकुर गुडबाट उडिन्। त्यही बेलामा एउटा सिकारी गुडमा आइपुग्यो। सिकारीले गुडमा ती बचेरा देख्यो। आहा, आज त मजाले चराको मासु र भात खान पाइने भयो। ढुकुरका जोडी बचेरा रहेछन्। ऊ मन मनै रमायो। सिकारीले गुडमा हात हाल्न खोज्यो। सिकारीलाई देखेर बचेराहरू लुक्न लागे। बिचराहरूको सानो गुड थियो, कता मात्र लुक्नु। सिकारीले हतार हतार बचेरालाई समाउन लागिहाल्यो। एउटा बचेराले नम्र भएर भन्यो, हाम्रा आमा बुबा नै हाम्रा लागि आहारा खोज्न जानुभएको छ। बुबा नआएकाले आमाले खोज्न जानुभएको हो। हामी हाम्रा आमा बुवालाई एकपटक हेरेर मात्र मर्न चाहन्छौँ। कृपया हाम्रा आमा बुवा आएपछि मात्र हामीलाई मार्नु न ल। बचेराको कुरा सुनेर सिकारी त अक्क न बक्क भयो। यतिकैमा अर्को बचेराले सिकारीलाई सोध्यो, तपाईँको घरमा को को हुनुहुन्छ? एक छोरी, एक छोरो र श्रीमती छन्। सिकारीले सहजै जवाब दियो। बचेराले फेरि सोध्यो, तिनीहरूलाई कसले हेरविचार गर्छ, कसले पाल्छ नि? म छु त, उनीहरूका आमा हुनुहुन्छ। सिकारीले जवाफ दियो। तपाईँ अहिले यहाँ हुनुहुन्छ, तपाईँको घरमा कसैले तपाईँको छोराछोरीलाई मार्यो भने के हुन्छ होला कि? आँसु खसाउँदै बचेरा बोल्यो। बचेराका कुरा सुनेर सिकारी झस्किएको जस्तो भयो। ऊ आफ्ना छोराछोरी सम्झेर एकछिन टोलायो। यति नै बेला पोथी ढुकुर आइपुगिन्। उनले केही पनि चारा ल्याएकी थिएनन्। उनको आँखाभरि आँसु मात्र थियो। खोइ बाबालाई त कुनै सिकारीले मारे जस्तो छ, कतै पनि फेला पार्न सकिन। यति भन्दै रुन पो लागे। बचेराहरू पनि रुन लागे। अब हाम्रो हेरविचार कसले गर्छ, हामी टुरा भयो। उनीहरू छटपटिँदै रुन लागे। आइया आइया, म आएँ, बल्ल बल्ल बाँचेर आएँ, नरौ नरौ। भाले ढुकुर रुँदै गुडमा आइपुग्यो। सिकारीले गुलेली हान्यो, मेरो छातीमै लाग्यो, म त बक्लक्कै भुइँमा ढलेँ। सिकारी मलाई लिन आउँदै थियो, झलझली तिमीहरूलाई सम्झिएँ, सकि नसकी उडेर रुखमा लुकेर बसेँ। त्यो सिकारी गएपछि बल्ल तल्ल उडेर आइपुगे। भाले ढुकुरले आफूमाथि घटेको सबै घटना सुनायो। ओहो, सबैका परिवार हुन्छ नि अघि, मैले आजसम्म कस्तो गल्ती गरेको रहेछु। सिकारीको आँखाबाट बर्र आँसु चुहियो। उसले हातको गुलेली पर झाडीमा फालिदियो अनि सरासर घर आयो। घर आएर सिकारीले पनि कथा भने झैँ गरी ती सारा घटना सुनायो। सलिनाले कथा टुङ्ग्याउँदै थिइन्। सरल पो सुक्क सुक्क गर्दै रुन लाग्यो। आमा, मलाई भोलि गुलेली नकिनिदिनु है, अबदेखि म कहिले पनि अरूलाई दुःख दिने काम गर्दिनँ। आँखाबाट आँसु झार्दै सरलले भन्यो, कस्तो राम्रो कथा भने कि, मेरो त आँखै खुल्यो, मनमै बस्यो यो कथा। म पनि यो कथा साथीहरूलाई भन्छु, भोलि बेलुका पनि यसरी नै कथा सुनौ है सलिना। सलिनाले हस् भन्दै टाउको हल्लाइन्। आमाले सलिना र सरललाई अँगालो हाल्नुभयो। मेरा प्यारा छोराछोरी भन्दै निधारमा चुप्प मही खानुभयो। म पनि तिमीहरूलाई एउटा कथा भन्छु नि ल, मेरै कथा के, आमाले भन्नुभयो। हस् हस्। सलिना र सरल आमाले भनेको कथा सुन्न तयार भए। आमाले पनि कथा भन्न सुरु गर्नुभयो। यो चाहिँ म सानै छँदाको कुरा हो। कथा सकियो। यसरी चाहिँ एउटा घरमा पनि भनौँ न बालबालिकाहरूलाई चाहिँ सकारात्मक कुरा गरेर सकारात्मक सन्देशहरू दिएर चाहिँ एउटा प्राणी, जीवजन्तु, वनस्पति होइन यस्तो खालको चाहिँ संरक्षण गर्नुपर्छ ताकि प्राणी हामी मानव चाहिँ जीवितै रहन सक्छौँ भन्ने खालको कुरा चाहिँ यसले दिन्छ कि। एउटा बालबालिकालाई चाहिँ के सिकाउनु पर्यो भने मानव मात्रै एउटा प्राणी होइन यो संसारमा, जीवजन्तु, वनस्पति होइन यी सबै चराचुरुङ्गी सबैको रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, एक आपसमा सबैको अन्योन्याश्रित सम्बन्ध छ भन्ने खालको कुराहरू चाहिँ देखाउनुपर्छ भन्ने हिसाबले पनि यो कथा भन्छु नि ल भन्ने एउटा कथाको किताबको शीर्षकै यही राखेर चाहिँ त्यो भित्रको कथा चाहिँ मैले सुरुवात गरेँ यहाँहरूलाई। अब कार्यक्रमको चाहिँ अन्तिममा आइसकेको छु। यतिखेर रेडियो बुलेटिन 89.7 मेगाहर्ज सुनिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताबिनहरूलाई म सिएम रिमाल, अघि नाम भन्न बिर्से जस्तो लागेको छ, सिएम रिमाल यहाँहरू माझबाट ओझेल हुन चाहन्छु। र रेडियो बुलेटिनले जुन एउटा यो यात्रा साहित्यको सुरुवात गरेको छ आज तेस्रो भागमा म सिएम रिमाल चाहिँ जो तपाईँहरू माझमा रहेर आफूलाई लागेका, आफूले जानेका केही कुराहरू प्रस्तुत गर्ने जुन अवसर दिएको छ, रेडियो बुलेटिनप्रति हार्दिक आभार प्रकट गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।
साहित्यकार सिएम रिमाललाई धेरै धेरै धन्यवाद। उहाँको साहित्यिक यात्रालाई शुभकामना दिँदै हामी हरेक हप्ताको शनिबार साँझ 9 बजे र आइतबार पुनः प्रसारणका साथ बिहान 8:15 मा यात्रा साहित्यको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। यात्रा साहित्यको नमस्कार।